छोरो हराएर विपत्ता भयो, मैले फेला पारेको छैन, कहाँ छ जहाँ भयो नि आँसु। अहिले 40 वर्ष भयो हराएको, 40 सालमा जन्मे, मेरो लोग्ने मरेको।
ए अहिले कान्छो छोरो,
कान्छो छोरो हरायो, जेठो छोराले छुट्टै बसेको छ, म एक्लै पकाएर खान्छु।
ए जेठो छोरो छुट्टै हुनुहुन्छ, उहाँ एक्लै पकाएर खानुहुन्छ, बुहारीले हेर्नुहुन्छ?
बुहारीले हेर्दैन, छोराले नि हेर्दैन, मै कमाएर खान्छु।
ए छोराले पनि हेर्दैन, बुहारीले हेर्दैन भन्नुभएको छ। कृपया उहाँको छोराले उहाँलाई माया गर्नुहोस्, यस्तो आमा बारम्बार पाइँदैन। र विशेष गरी पिर गर्नु पर्दैन, तपाईँसँग भएको पैसा तपाईँ नै गर्नुहोस्, हामी गर्छौँ सहयोग। उहाँले रहर गर्नुभएको छ। यस्तै अनाथ बाआमालाई हामीले छोरीको घर ज्येष्ठ नागरिक आश्रममा राखेका छौँ, सहयोग गरेका छौँ, सेवा गरेका छौँ भने उहाँ त घरमा बस्नुभएकी आमा, उहाँको लागि के गर्नुपर्छ हामी गर्छौँ।
होइन गुरु, चामल त मै किन्छु, हजुरहरूलाई दक्षिणा नि मैले जति सक्छु।
होइन, त्यस्तो पर्यो भने पनि तपाईँको इच्छाले गर्नु होला। यहाँ के आमाको शुभ नाम?
तोप कुमारी बाँसकोटा जन्म धादिङ हो, छत्रे देउराली वडा नम्बर 2,
कहाँ हजुर घर? धादिङ कुन ठाउँमा? छत्रे देउराली। अनि हजुर धुनी बेसी।
धुनीबिसी देउराली, धुनीबिसी।
अनि हजुरलाई यहाँ अरूले तुलादान गरे भएर हजुरलाई नै गर्न मन लाग्यो।
अहिले देखेर गर्न मन लाग्यो।
अनि हजुरको को को हुनुहुन्छ घरमा?
मेरो घरमा छन त मेरो छोरो छ, बुहारी छ, नाति नातिना छ होइन। अनि एउटा छोरो हराएर विपत्ता भयो, मैले फेला पारेको छैन, कहाँ छ जहाँ भयो नि आँसु। अहिले 40 वर्ष भयो हराएको, 40 सालमा जन्मे, मेरो लोग्ने मरेको 30-35 वर्ष भइसक्यो।
ए
म 22 वर्ष छँदै मरेको, म 17 सालमा 18 सालमा जन्मिएँ म है।
ए अनि हजुरलाई यहाँ देखेर हजुरलाई पनि तुलादान गराउन पाए हुन्थ्यो जस्तो लाग्यो।
यहाँ देखेर मलाई पनि गराउनु पाए हुन्थ्यो जस्तो मनमा लाग्यो। मैले के अरे 7-8 हजार त पैसा बोकेको छु मैले।
होइन, आमाको कोही छैन भने त्यसरी परेन। हजुरले अन्नमै दान गराउने हो भने चामलमा जे जस्तो गर्छौँ हामी दान गराइदिउँला, छैन भने पनि गराइदिन्छौँ। हजुरलाई रहर लागिसकेपछि हामीले त्यो सेवा त्यो सहयोग गर्छौँ।
होइन, म चामलमा गराउँछु, अनि अरू के के चाहिन्छ त्यो केही थाहा छैन।
हो, हस्, यहाँ सबै यहीँ हुन्छ।
हस्, म केही नलिआएको छु, भगवान्लाई सम्झेर सबैतिर दर्शन गरिसकेँ, अनि यहाँ दर्शन गर्न आएको, अनि यहाँ देखेर गर्न मन लाग्यो।
ए हस् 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 हस्, हजुर हजुर, गर्न मन लाग्यो। ल हजुर एकछिन बस्नु होला, हजुरको तुलादान हुन्छ।
हस्,
समादरणीय श्रद्धालु भक्तजनजीहरू, उहाँलाई यहाँ अर्को तुलादान गरेको रहर लागेर अहिले कान्छो छोरो,
कान्छो छोरो हरायो, जेठो छोराले छुट्टै बसेको छ, म एक्लै पकाएर खान्छु।
ए जेठो छोरो छुट्टै हुनुहुन्छ, उहाँ एक्लै पकाएर खानुहुन्छ, बुहारीले हेर्नुहुन्छ?
बुहारीले हेर्दैन, छोराले नि हेर्दैन, मै कमाएर खान्छु।
ए छोराले पनि हेर्दैन, बुहारीले हेर्दैन भन्नुभएको छ। कृपया उहाँको छोराले उहाँलाई माया गर्नुहोस्, यस्तो आमा बारम्बार पाइँदैन। र विशेष गरी उहाँलाई यतिखेर तुलादान गराउने मन लाग्यो, हामीले भनेका छौँ सिक्कामै गराउनुपर्छ होइन अन्नमा, त्यो पनि उहाँलाई रकम छैन भने मैले गरिदिन्छु, म सेवा भावले उहाँलाई पर्ने चामल के कस्तो रकम लाग्छ म तिरेर भए पनि उहाँको तुलादान गराइदिने उद्घोष गर्न चाहन्छु। उहाँको चामलमा भए पनि तुलादान हुन्छ, उहाँ जति केजी हुनुहुन्छ तपाईँको रहर म पुऱ्याउँछु, तपाईँ ढुक्क हुनुहोस्, तपाईँको तुलादान हुन्छ। र तपाईँका छोरा बुहारीले उहाँलाई हेरुन्, सधैँ भगवानको कृपा होस्, कसैले नहेरे पनि भोलेनाथ हुनुहुन्छ, भोलेनाथले तपाईँलाई सधैँ कृपा गर्नुहुन्छ।
हस्, मैले भागवत पनि दुईचोटि लगाइसकेँ, शिव पुराण एकचोटि, महेश दोभानमा अमूल्येश्वरी महादेवको थाना त्रिशुलीमा श्रीमद् भागवत लाएँ। अब अनि त्यहाँबाट अहिले सातै धाममा घुमिसकेँ, तीर्थ पनि जम्मै, रामेश्वर, गङ्गा, बर्दी, केदार सबैतिर।
तपाईँ पिर गर्नु पर्दैन, तपाईँसँग भएको पैसा तपाईँ नै गर्नुहोस्, हामी गर्छौँ सहयोग। उहाँले रहर गर्नुभएको छ। यस्तै अनाथ बाआमालाई हामीले छोरीको घर ज्येष्ठ नागरिक आश्रममा राखेका छौँ, सहयोग गरेका छौँ, सेवा गरेका छौँ भने उहाँ त घरमा बस्नुभएकी आमा, उहाँको लागि के गर्नुपर्छ हामी गर्छौँ।
होइन गुरु, चामल त मै किन्छु, हजुरहरूलाई दक्षिणा नि मैले जति सक्छु।
होइन, त्यस्तो पर्यो भने पनि तपाईँको इच्छाले गर्नु होला। यहाँ के कस्तो लाग्छ तपाईँ पिर नगर्नुहोस् है त। हामी एकदम सर्वसुलभ तौरले उहाँको पनि तुलादान अब गराउँदैछौँ। जय होस्, हर हर महादेव शम्भो।
कहाँ भयो नि आऊ बाबु तिमी कहाँ छौ भनेर भन्छु।
र दर्शक महानुभाव, उहाँको भर्खरै मात्र तोलादान सम्पन्न गरिसकेपछि अब उहाँले यो हवन कुण्ड परिक्रमा गर्दै हुनुहुन्छ। आमा, कस्तो लागेको छ आज?
खुसी लागेछ हजुरहरू देखेर मलाई। मेरो कान्छो छोरो जहाँ भए पनि आओस् हजुरहरू भनेर मेरो मनमा लागेको छ। अहिले 30 वर्ष भइसक्यो, बच्चैमा हराएको 12 वर्ष उमेर।
हजुर हजुर।
कहाँ भयो नि आऊ बाबु तिमी कहाँ छौ भनेर भन्छु।
टन्नै पैसा कमाउनुहुन्छ हेर्नु न छोराबारीले।
छोराबारीले नि हेरेको छैन, म एक्लै पकाएर खान्छु।
ल उहाँको यस्तो दुःखद अवस्था भएको देखेर मानव सेवा फाउन्डेसनले उहाँले तुलादान गराउने इच्छा गरेपछि उहाँले म आफ्नै पैसाले गर्छु, तर मसँग विधवा भत्ता जुन भत्ता हुन्छ, भत्ता चाहिँ नगरपालिकाले दिएको भत्ता होइन त, विधवा चाहिँ भत्ता जुन प्रदान गर्छ त्यसबाट प्राप्त रकमबाट उहाँले तुलादान गर्दै हुनुहुन्छ।
एउटा कान्छो छोरो चाहिँ हरायो। हजुर हजुर,
ल हेर्नुहोस् कति दुःखको कुरो छ। उहाँको छोरी अमेरिकामा भएर पनि उहाँसँग पैसा छैन, छोरा बुहारीले पनि मलाई हेर्दैनन्, एउटा छोरो पनि हरायो, कहाँ भयो खोजिदिनु पर्यो, यहाँबाट सायद भेटिन्छ कि मैले तुलादान गराउँदा भन्नुभएको छ। उहाँको छोरा भेटियोस् र यही कामनासहित मानव सेवा फाउन्डेसनले विशेष पहल गरेर उहाँलाई चाहिँ मैले आफैले चामल लिएर आएर गर्छु भन्नुभएको थियो, त्यो चामल बराबर म आफैले सकेको सेवा अर्पण गर्छु भन्नुभएपछि उहाँले 3100 रुपियाँ हामीलाई दान सेवा अर्पण गर्नुभयो। चाहिँ पोखराबाट हाम्रो आएको मिडिया जुन छ चाहिँ समय नेपाल छ, मिडियाबाट पनि साथ सहयोगबाट यो तुलादान यतिखेर भइरहेको छ। सबैको जय होस्। र आमाको जुन हराएको छोरो भेट्टाउन पनि यो भिडियो अनि यो तुलादानले महत्त्वपूर्ण भूमिका खेलोस्।
भयो नि आऊ भन्ने
उहाँको हजुर के अरे हेरेर आमा वृद्ध भइसक्नु भएको छ। कति वर्ष भयो हराएको?
हराएको 30, हजुर यहाँ 12 वर्ष हराएको, 40 सालमा जन्मे।
30 वर्ष भयो। ल 12 वर्षमा हराउनु भएको उमेर उहाँको 40, त्यति धेरै उमेर भइसक्यो र उहाँलाई भेटियोस् भन्ने कामना गर्नुहुन्छ होइन? कान्छो छोराको नाम?
रामराजा बाँसकोटा।
ल रामराजा बास्कोटाजी, तपाईँले पनि यसरी आमाको आँसु पुस्नलाई आउनुहोला र भन्न चाहन्छौँ यस्तो दुःखको घडी छ। र कहाँबाट कहिले हराएको?
पुसको 26 गते हराएको, कलङ्कीबाट हराएको।
कलङ्कीबाट हराएको, कलङ्कीबाट हराउनु भएको छ। उहाँ भारत, नेपाल अथवा अन्य कुनै देशमा हुनुहुन्छ भने पनि तपाईँले पनि चिन्नुहुन्छ भने उहाँलाई यहाँ खोज्न प्रयास गर्नुहोला। आमाको कोही पनि छैन यतिखेर। यतिखेर यो जो सञ्चारकर्मी र मानव सेवा फाउन्डेसन परिवारले उहाँलाई तुलादान गराइरहेको छ र जो हाम्रो बाजा बजाउने कलाकारहरू हुनुहुन्छ, जो गुरुवर हुनुहुन्छ, हामी सबैजना मिलेर उहाँलाई यहाँ तुलादान गराइरहेछौँ। अरू उहाँको साथमा सदस्य कोही पनि हुनुहुन्न। त्यसैले उहाँको यो भव्य तुलादान भोलेनाथको समीपमा हामीले यतिखेर गराइरहेका छौँ। र यस्तो अवसर हामी, किनभने मानव सेवा फाउन्डेसन भनेकै मानवहरूको सेवा गर्नको लागि खोलिएको संस्था हो। यसले गर्दा मानवहरूको सेवाको लागि यस्ता दुःख कष्ट पीडा हुनुभएका आमाहरूलाई, वृद्ध बाबाहरूलाई सेवा गर्नको लागि हामी सधैँ तत्पर रहन्छौँ।
र दर्शक महानुभाव, उहाँको भर्खरै मात्र तोलादान सम्पन्न गरिसकेपछि अब उहाँले यो हवन कुण्ड परिक्रमा गर्दै हुनुहुन्छ। आमा, कस्तो लागेको छ आज?
खुसी लागेछ हजुरहरू देखेर मलाई। मेरो कान्छो छोरो जहाँ भए पनि आओस् हजुरहरू भनेर मेरो मनमा लागेको छ। अहिले 30 वर्ष भइसक्यो, बच्चैमा हराएको 12 वर्ष उमेर।
हजुर हजुर, यता आमा यता। र दर्शक महानुभाव, मेरो कान्छो छोरो जो हराउनु भएको छ उहाँ भेटिउन् भनेर उहाँ आमाले बारम्बार कामना गरिरहनु भएको अवस्था छ। अनि हामी तपाईँहरूलाई यति बेला पशुपतिमा आयोजित यो पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञमा जुन यो तोलादानको कार्यक्रम अगाडि बढिरहेको छ त्यही दृश्य देखाउँदैछौँ भने देख्न सक्नुहुन्छ। अहिले आमाको भर्खरै मात्र तोलादान सम्पन्न भएर उहाँले यति बेला यो हवन कुण्ड परिक्रमा गर्दै हुनुहुन्छ। यज्ञ मण्डपको परिक्रमा अगाडि बढाइरहनु भएको छ भने आमाको तोलादान भर्खरै मात्र सुसम्पन्न भएको छ। पञ्चे बाजा बजाएर उहाँको तोलादान सम्पन्न गरिएको छ। यहाँ देख्न सक्नुहुन्छ आमाले यज्ञ कुण्ड यति बेला घुमिरहनु भएको अवस्था छ भने मानव सेवा फाउन्डेसनले पनि उहाँको यो जुन सपना थियो त्यो पुरा गरिदिएको छ, सहजीकरण गरिदिएको अवस्था छ भने अहिले विधिवत रूपमा गुरुहरूले उक्त कार्य अगाडि बढाइरहनु भएको अवस्था छ। पूजा अगाडि बढाइएको छ भने यहाँ कुनै पनि पूजामा कमी गरिएको छैन। त्यसै गरी पूजाका सामग्रीहरू पनि मानव सेवा फाउन्डेसन स्वयं आफैले उहाँलाई उपलब्ध गराएको छ भने यति बेला आमाको विधिवत रूपमा तोलादान भइसकेको छ भने अहिले देख्न सक्नुहुन्छ गुरुहरूले अब विधिवत रूपमा पूजाहरू अगाडि बढाइरहनु भएको छ। समान बाबु, यति बेला दृश्यमा तपाईँहरूले देख्न सक्नुहुन्छ पशुपति महायज्ञका सङ्कल्पकर्ता बालेश्वर विजय कृष्ण मूर्तिका मातापिता पनि यति बेला यहाँ पूजाको कार्यमा अगाडि बढिरहनु भएको छ। यति बेला हामी तपाईँहरूलाई यज्ञ मण्डपबाट यो दृश्य देखाइरहेका छौँ।
एकदम भाव विभोल हुने दृश्य देखियो।
हजुर
हामी अर्कै भिडियो बनाउँदै थियौँ दाजुभाइ होइन, त्यहाँ आमा आउनुभयो, त्यसरी कुरा गर्नुभयो, उहाँको छोरो हराउनु भएको रहेछ, एकदमै दुःख लाग्यो।
हजुर,
र यस्तो एउटा हराउने एउटाले नहेर्ने दुःख पीडा। अनि मानव सेवा फाउन्डेसनमा रहेर कर्म गरेको आज चाहिँ गर्व लाग्यो, किनकि मानव सेवा फाउन्डेसन भएकै कारणले उहाँको रहर हामीले पुरा गऱ्यौँ, तुलादान गराउने अवसर पाइयो। मैले आफ्नै र हाम्रो मिडियाबाट र मैले पनि सहयोग गरेर गर्छु पनि भन्यौँ। पछि उहाँले होइन मेरो अलिकति विधवा भत्ता आएको छ त्यसैबाट गर्छु भन्नुभयो। उहाँको कोही रहन्छ, एकदम दुखियारी आमा हुनुहुँदो रहेछ, कोही नहुनेको भगवान् हुनुहुन्छ के। र
भनेपछि उहाँको कुनै कमी नहुने गरेर यति बेला कार्य अगाडि बढ्यो।
भव्य भव्य भव्य। त्यही भएर हामी यसरी बोकेर हाम्रो मानव सेवा फाउन्डेसनका साथीले बोक्नु भएको छ र हामी अगाडि बढिरहेछौँ।
पञ्चे बाजा बजाएर दुबोको माला लगाएर
बाजा बजाएर दुबोको माला लगाएर उहाँलाई एउटा धनी मानीको आमाभन्दा कम नहुने गरी सम्मान गरेका छौँ।
अब हामी स्टेजतर्फ जाँदैछौँ, त्यहाँ नि भव्य सम्मान हुन्छ।
स्टेजमा जान्छौँ हामी, त्यहाँ भव्य सम्मान हुन्छ।
धन्यवाद। र दर्शक महानुभाव देख्न सक्नुहुन्छ अब हामी मुख्य स्टेज जुन हाम्रो पशुपति क्षेत्रभित्र रहेको मुख्य पण्डाल छ त्यहाँभित्र अब आमालाई पञ्चे बाजा बजाएर लगिँदैछ र भव्य सम्मान गरिँदैछ। अहिले दृश्यमा देख्न सक्नुहुन्छ मानव सेवा फाउन्डेसनबाट यहाँ रहनुभएका एकजना स्वयंसेवक दाजुले उहाँलाई बोकिरहनु भएको छ। जसको परिवार छैन, जसको आफन्त यहाँ हुनुहुन्न, उहाँलाई सहयोग गर्नुपर्छ भनिसकेपछि यति बेला देख्न सक्नुहुन्छ अहिले दुईवटा परिवारको यहाँ तोलादान भएको थियो। मानव सेवाले सेवाको कर्म अगाडि बढाइरहेको छ अनि उहाँलाई पञ्चे बाजा बजाएर दुबोको माला लगाएर उहाँलाई म एक्लो छु है भन्ने महसुस नहोस् भनेर तपाईँको साथमा मानव सेवा छ है भन्ने भाव होस् भन्ने तरिकाले यति बेला अगाडि बढाइरहेको अवस्था छ।
आमाको छोरा छिटै भेटियोस् भनेर पशुपतिनाथसँग प्रार्थना गर्दैछु।
दर्शक महानुभाव, अब हामी रुद्र गाडेश्वर मन्दिरबाट उहाँलाई महायज्ञ स्थल जहाँ हाम्रो प्रमुख स्टेज रहेको छ, प्रमुख कार्यक्रम चलिरहेको छ, त्यहाँ लाँदैछौँ र त्यहाँ भव्य सम्मानका साथ उहाँलाई प्रमाणपत्र दिइनेछ। र
मित्रले उहाँको कुनै पनि आफ्नो मान्छे नभएपछि फाउन्डेसनका मित्रले यहाँ बोकिरहनु भएको छ, होइन हामीले गरिदिन्छौँ भन्दाखेरि उहाँले होइन म तुलादान त आफै गर्छु, मेरो कोही पनि छैन भनिसकेपछि हामीले फेरि आफै सबै फाउन्डेसन परिवार मिलेर उहाँकै इच्छा बमोजिम तुलादान गराइदिएका छौँ। फाउन्डेसन नै उहाँको परिवार बनेको छ र फाउन्डेसनकै चाहिँ हाम्रा सदस्य छोरा बनेर बोक्नु भएको छ भने हजुरलाई चाहिँ आमालाई यसरी तुलादान गराउनु पर्दा कस्तो लागेको छ?
मलाई त धेरै खुसी लागेको छ, उहाँको इच्छा पुग्यो।
पुग्यो
उहाँले इच्छा धेरै वर्षले गरिरहनु भएको थियो अनि त्यो इच्छा पुग्यो।
हजुर, इच्छा पुऱ्याइदिनु भयो, खुसी हुनुहुन्छ आमा यसरी भोलेनाथको।
हजुर,
अनि हजुर चाहिँ आफू छोरो नहुँदा पनि यो सौभाग्य पाउँदा कस्तो लागिरहेको छ?
एकदम खुसी लागेको छ मलाई आमा, मैले मेरो आमा हुनुहुन्न, मैले आमा पाएँ।
पाउनुभयो भनेपछि एउटा भगवान्ले लेख्छन् भन्थे साँच्चै हो रहेछ। हिजो लेखेको कुरा मेटिँदैन भने जस्तै जे लेखेको छ त्यो भोग्नै पर्छ। र आज एकजनाको आमाले बोक्नु भएको छ, एकजनाको आमा हुनुहुन्न, छोरा हराउनु भएको छ र उहाँको छोरा चाँडै भेटियोस् जस्तो के कामना गर्नुहुन्छ?
अब आमाको छोरा छिटै भेटियोस् भनेर पशुपतिनाथसँग प्रार्थना गर्दैछु।
र मानव सेवा फाउन्डेसनले यति ठुलो मानवीय कार्य गरिरहेछ, के भन्नुहुन्छ भक्तजनजीहरूलाई?
भक्तजनहरूलाई धेरै धेरै धन्यवाद। मैले यस्ता पनि अरू हुनुहुन्छ नि, सबैजना आमाहरू यहाँ आउनु होला, हामी आमाहरूको लागि सेवा गर्नेछौँ।
अरू पनि यस्ता हुनुहुन्छ भने सबैजना आउनु होला, सेवा गर्न हामी तयार छौँ। यस्ता छोराहरू, यस्ता योद्धाहरू हामी सबै छौँ। मैले आमालाई अनुरोध पनि गरेको थिएँ, त्यहाँ लाग्ने सम्पूर्ण खर्च आमा सिक्कामै गराउनुहोस्, म खर्च गर्छु, मैले चाहिँ त्यसमा शुल्क गर्छु भन्दा आमाले पर्दैन, म विधवा भत्ता छ, म बाबु म आफैले गर्न चाहन्छु, म ताकि मेरो छोरा हराएको भेटियोस्, यो तुलादानले गर्दाखेरि भगवान् भोलेनाथको कृपा होस् भनेर उहाँले कामना गर्नुभयो। जस अनुसार यो तुलादान भएको छ भने यहाँ अर्को आमा जो कहाँबाट पाल्नु भएको थियो हजुरहरू?
म यहीँ अहिले डाँसीबाट, यो कागेश्वरी मनारा डाँसी।
डाँसीबाट। कतिजना परिवार हुनुहुन्छ?
हामी 6जना बुवा आमा अनि हामी दुईवटा मेरो केटाकेटी छन्, छोराछोरी, अनि हामी बुढाबुढी।
ल हजुर, हजुरहरूको जय जय होस्। र यसरी एउटा परिवार हाँसी खुसी तुलादान गराउँदा अर्को परिवार कोही नभएर मानव सेवा फाउन्डेसनबाट साथ र सहयोग गरेर आमाको तुलादान हुँदैछ। छोरी अमेरिकामा छन्, हेर्दैनन्, ज्वाइँले हेर्दैनन्, अनि भएको एउटा छोरो हराइहाल्यो, माया गर्ने जेठो कान्छो छोरो, जेठो छोरो र बुहारीले पनि उहाँलाई हेर्दैनन् र पनि उहाँलाई तुलादान गराउने मन भयो। उहाँले एकदमै आँसु टलपल पारेर भन्नुभयो, म भोलेनाथको समीपमा तुलादान गराएँ भने मेरो हराएको छोरा भेटिन्छ कि भनेर। हामीले पनि त्यही कामना अनुसार उहाँको तुलादान गराइदिएका छौँ। उहाँको हराएको छोरो जहाँ हुनुहुन्छ चाँडै फेला परोस्।
आज शनिबारको दिन यहाँ निकै नै श्रद्धालु भक्तजनहरूको पशुपतिनाथ मन्दिर दर्शनको लागि आउनुको भिड लागिरहेको छ भने अब हामी उहाँलाई भव्य सम्मान गर्नको लागि स्टेजतर्फ लाँदैछौँ भने देख्न सक्नुहुन्छ यतापट्टि स्टेज पनि सजाइएको छ। यहाँ भव्य तयारी भइरहेको छ भने साउन महिनामा यहाँ भव्य कार्यक्रम आयोजना गरिएको छ। बालयोगेश्वर विजय कृष्ण मूर्तिको सङ्कल्पमा यति बेला चलिरहेको श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञमा यति बेला आमालाई अब हामीले लिएर गएर स्टेजमा सम्मानका साथ उहाँलाई प्रमाणपत्र दिँदैछौँ भने उहाँको जुन इच्छा थियो, जुन कामना थियो, त्यो कामना पुरा गर्दै हामी अब यति बेला तोलादानको कार्य अगाडि बढाइरहेको अवस्था छ। र देख्न सक्नुहुन्छ हामी यति बेला मुख्य कार्यक्रम स्थलमा आइपुगेका छौँ र दिदीबहिनीहरूले पञ्चे बाजा बजाएर अब आमालाई लाँदै हुनुहुन्छ भने उहाँ दाइले
सर्टकट पुगिसके।
आमालाई म बोक्छु, मेरो आमा सर हुनुहुन्छ, उहाँलाई म अब बोकेर स्टेजसम्म लैजान्छु, उहाँको कोही छैन होइन, अब हामी छौँ भनेर उहाँले आफ्नो भावना जुन उत्पन्न भयो मनबाट र त्यही अनुसार उहाँ अहिले अगाडि बढिरहनु भएको अवस्था छ। र अहिले हामी अब मुख्य पण्डालतर्फ जाँदैछौँ। मानव सेवा फाउन्डेसनले आयोजना गरेको जुन यो सङ्कट मोचन महायज्ञ छ, त्यही महायज्ञको अगाडिपट्टिको दृश्य देखाउँदैछौँ भने अहिले आमालाई पञ्चे बाजा बजाएर स्टेजतर्फ लगिँदैछ र हामी यज्ञ स्थलतर्फ आइपुगेका छौँ। हो दर्शक महानुभाव, देख्न सक्नुहुन्छ आमालाई अहिले भर्खरै मात्र हामीले यज्ञ स्थलमा ल्याइसकेको अवस्था छ। र दर्शक महानुभाव, यदि तपाईँहरू पनि आफ्नो मनोकामना पूर्ति गर्न चाहनुहुन्छ, आफ्नो इच्छा अनुसार अगाडि बढ्न चाहनुहुन्छ भने आमाको जस्तै तपाईँहरूको पनि तोलादान गर्ने इच्छा, कुनै ग्रह शान्तिहरू गर्ने इच्छा, पूजापाठ लगाउने इच्छाहरू छ र पैसा नभएका कारण तपाईँहरू रोकिनु भएको छ भने पनि तपाईँहरू यहाँ आउन सक्नुहुनेछ। तपाईँहरूको लागि तपाईँहरूको साथमा मानव सेवा फाउन्डेसन रहेको जानकारी गराउन चाहन्छौँ। र अहिले देख्न सक्नुहुन्छ आमालाई मुख्य पण्डालमा यहाँ ल्याइसकेको अवस्था छ। जय श्री राधे राधे। र हामी अहिले मुख्यतः यो स्थलमा आइपुगेका छौँ र आमाको भर्खरै मात्र तोलादान सम्पन्न गरेर पञ्चे बाजा बजाएर दुबोको माला लगाएर यहाँ स्टेजमा ल्याइएको छ र हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यति बेला आमालाई मुख्य स्टेजमा ल्याइएको छ भने बालयोगेश्वर विजय कृष्णमूर्ति महाराज पनि उहाँको स्वागतमा यति बेला लागिरहनु भएको छ। र आमालाई अहिले अब स्टेजमा ल्याइँदैछ। विजय कृष्णमूर्ति महाराजले उहाँलाई सम्मान गर्नको लागि यहाँ ल्याइसक्नु भएको छ।
सम्पूर्ण